आज त खाजा खानै आउनु भएन त। ठिक्क पर्यो, रिस उठाउने के बिहान है, बिहान उठेर अनि त्यो बच्चाहरू जस्तै क्या सामानहरू ठाउँमा ल्याएर नराख्ने, बेलुका कामबाट आए पछाडि चाबी अनि टोपी ठाउँमा राखेको हुन्छ, रिस उठ्ने गर्छन्। जति आफूलाई माया गर्ने मान्छेहरूबाट टाढिँदै जान्छौँ त्यति नै दशै तिहार चाहिँ खल्लो लाग्दै जाँदो रहेछ। मलाई मोटो आजभोलि यो क्यामेराले मोटो देखाउँछ क्या, साँच्ची हो म मोटो छैन। के के हो यहाँ नाप्ने ठाउँ यो क्यामेराले मोटो देखाएको साथीहरू, मोटो मोटो खै के हुन नि, म आफैलाई दङ्ग पर्छु। यो ऐनामा हेर्दा ठिकै देख्छु, यहाँ क्यामेरामा हेर्दाखेरि फेरि मोटी मोटी देख्छु। के भयो? ए अर्कै मान्छे आएरहेछन्। आज त खाजा खानै आउनु भएन त। ठिक्क पर्यो, रिस उठाउने के बिहान है, बिहान उठेर अनि त्यो बच्चाहरू जस्तै क्या सामानहरू ठाउँमा ल्याएर नराख्ने, अनि खोजेको खोजे खोजेको खोजे गर्ने, अनि ढिलो भएर अनि आज त बिहानै दौडिनु भएको थियो, आउनु भएको छैन क्या अहिलेसम्म। त्यही भएर आफ्नो सामान ठाउँमा राख्नुपर्छ क्या नि, अनि बल्ल भेटिन्छ। बेलुका कामबाट आए पछाडि चाबी अनि टोपी ठाउँमा राखेको हुन्छ, रिस उठ्ने गर्छन्। अनि बिहान काममा जाने बेलामा फान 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 खोज्ने। यहाँ दाईहरू हुनुहुन्छ कि हुनुहुन्न है? मैले चाहिँ एउटा काम बिठाइ गरेको थिएँ कि, अनि त्यो काम बिठाइ गरेको भएर चाहिँ मैले यहाँ अब सच्याउन लागिरहेको छु। अस्ति हामी त्यो अल्ड्रासट भन्ने ठाउँमा गएको थियौँ है, अनि त्यहाँनिर त मोमो प्याक गरिदिनु भएको थियो कि दाईहरूले न, दाई रोटी अनि मोमो प्याक गरिदिनु भएको थियो। अनि यहाँसम्म त्यो बिग्रिँदो रहेछ नि त फ्रिजमा नराखेको, के गर्नुभएको, के गो भन्नु त, के भन्नुभएको बुझिनँ। अनि त्यस पछाडि ए यहाँ हेर्नुभएको छ होला, म भन्दिनँ, मार्छन् मलाई। यहाँ लाइभ हेरेछन् भने भन्छन् है, म भन्दिनँ। यहाँनिर हेर्नु न, यहाँ रोटी। यहाँ कस्तो लाग्छ भने हाम्रोमा चाहिँ मान्छेहरू छैन होइन, अनि यहाँबाट चाहिँ हामी 3 घन्टा उता अल्ड्रासट भन्ने ठाउँमा गयो भने चाहिँ दाईहरूको घरतिर, दाई भाउजूको घरतिर गयो भने चाहिँ कति धेरै नेपालीहरू देख्न पाइन्छ कि। अनि म बसेको ठाउँमा चाहिँ यहाँ मान्छे औषधि गर्ने मान्छे पनि भेटिँदैन कि यतिखेर होइन। नेपाली त परे जाओस्, खैरे गोरेहरू पनि भेटिँदैन कि। अनि त्यस पछाडि यहाँ चाहिँ पुरै जङ्गलमा ल्याएर बसे, जङ्गलमा बसे जस्तो फिल हुन्छ होइन। अनि जब उता दाइ र भाउजूको घरतिर गइन्छ, दिदीहरूको, पुष्पा दिदीहरू भएको ठाउँतिर त एकदम रमाइलो छ नि, पुरै नेपाली पसल छ। अनि नेपाली के अरे पार्लरदेखि लिएर सबै नेपाली छ क्या त्यतातिर चाहिँ। अनि दाइको घर जाँदा जस गाउँ गए जस्तो फिल हुन्छ त्यहाँ जाँदाखेरि चाहिँ, किनभने त्यहाँनिर चाहिँ सबै नेपाली हुनुहुन्छ अनि आफ्नै नेपाली समाजमा बसे जस्तो हुन्छ। यहाँ चाहिँ अब म कहिले त्यतातिर जाने होला भइरहेछ। अब यहाँ 4 वर्ष रे सर्भिस है, अब बल्ल 2 वर्ष, अझै 2 वर्ष कसरी बस्ने होला भइरहेछ यहाँनिर चाहिँ। अनि त्यता जाँदा चाहिँ ठ्याक्क माइत गए जस्तो फिल हुन्छ कि यता अल्ड्रासट भन्ने ठाउँतिर, यता पुष्पा दिदीहरू भएको ठाउँतिर गयो भने चाहिँ, किनकि त्यहाँ अब आफूलाई माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ नि त। अनि कस्तो रमाइलो फिल हुन्छ त्यहाँ जाँदाखेरि चाहिँ। फेरि यता फर्किँदाखेरि चाहिँ कस्तो नरमाइलो लाग्छ, के गर्नु र।
अनि आफूले भनेर नहुने है त्यो ठाउँमा बस्नलाई। अनि अस्ति त्यहाँ मगर महिला समूह धेरै हुनुहुँदो रहेछ क्या युकेमा, महिला मगर समूह। अनि उहाँहरूले चाहिँ यस्तो सम्मान कार्यक्रम राख्नु भएको थियो, यस्तो रमाइलो भयो, सबैजना मगर पोसाकमा झल्किनु भएको थियो। अनि त्यही हो, अब यहाँ युके जस्तो ठाउँ होइन, अनि अलिकति सबै अर्काको देश हो नि त। अनि यहाँनिर आफ्नो पोसाकमा अनि धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई देख्दाखेरि चाहिँ फेरि नेपालमै पुगे जस्तो महसुस हुने रहेछ क्या। अनि कस्तो छुट्टै रमाइलो भइरहेको थियो त्यहाँ पुग्दाखेरि। अनि सम्मान कार्यक्रम धेरै लाइभ होइन है बुहारी रे, ए तपाईँ डिकेन लिम्बू दाई, यहाँ मान्छे लाइभ नबसेर मेरो आइडी फ्रिज भइसक्यो। यहाँ ट्याप ट्याप गर्नु पऱ्यो अलि धेरै। लाइभै नबसेर यस्तो हुँदो रहेछ कि लाइभ टाइम दिन सकेन भने पनि, टिकटकलाई टाइम दिन सकेन भने फेरि उयो हुँदो रहेछ कि फ्रिज पो हुँदो रहेछ हौ आइडी पनि, रिस उठ्ने। यसो आफूलाई बोल्न मन लाग्दाखेरि आफ्नो टाइम भएको बेलामा त हो नि होइन, लाइभ चलाउने भनेको 24 घन्टा त सकिँदैन नि त। अनि उसलाई चाहिँ 24 घन्टा चलाउनु पर्ने रे यो आइडी पनि, म त रिस उठ्ने। अनि कतिको त्यो मैले भिडियो पोस्ट गरेपछि फर you पेजमा नजाँदो रहेछ कि, अनि समय दिनै पर्यो अलिकति भए पनि लाइभमा बसेर। त्यही भएर चाहिँ अब हजुरले पनि यसो भिडियो हाल्नुहुन्छ भने चाहिँ लाइभ टाइम चाहिँ दिनुपर्ने रहेछ। त्यही भएर म त यो यहाँ आए पछाडि छुट्टै खालको समय, त्यो समय नै मिल्दैन। अनि हाई भाउजू नमस्ते। अनि त्यतातिर गएको टक्क लाएर भाउजूले रोटी हालिदिनु भएको रहेछ है, सेलरोटी। आफ्नो त ढङ्ग छैन है, यस्तो राम्रो सेलरोटी बन्दैन मेरो, किनभने मैले सेलरोटी बनाएँ भने चाहिँ यस्तो कान्छी औँला जत्रो बन्छ। आया कति राम्रो राम्रो बनाउनु भएको क्या सेलरोटी। अनि मलाई यति धेरै हालेर पठाइदिनु भएछ। अनि जस रगतको नाता नभए पनि भावनात्मक नाताले जोडेको जति पनि सम्बन्धहरू छ एकदमै प्यारो छ। उता जाँदाखेरि चाहिँ कस्तो रमाइलो लाग्छ। अनि त्यही हो, अब नेपालमा हुँदाखेरि चाहिँ होइन, पहिला पहिला दशैं भन्ने बित्तिकै छुट्टै रमाइलो हुन्थ्यो, अहिले चाहिँ अब नरमाइलो लाग्छ। अब यो परदेशमा एक त यो पनि हुँदैन, अनि सेकेन्ड कुरो भनेको चाहिँ हरेक चाडपर्वहरू चाहिँ खल्लो लाग्छ होइन। तपाईँहरूलाई पनि अब कतिलाई रमाइलो लाग्दो हो, कतिलाई खल्लो लाग्दो हो। अब आफन्तहरू सबै भरिपूर्ण भएको लाइफ। अनि चाडपर्व पनि यस्तो हुँदो रहेछ क्या, बच्चाको बेलामा जुन एक्साइटमेन्ट हुन्छ नि, बच्चाको बेलामा जुन चाडपर्व मनाउँदाखेरि दशैं तिहार आउँदाखेरि कति रमाइलो हुन्थ्यो होइन। तर जति उमेर बढ्दै जान्छ, जति जिम्मेवारीको भारी हामी बोक्दै जान्छौँ, जति आफूलाई माया गर्ने मान्छेहरूबाट टाढिँदै जान्छौँ, त्यति नै दशैं तिहार चाहिँ खल्लो लाग्दै जाँदो रहेछ, मैले फिल गरेको कुरा होइन। अनि बरु एक छाक चाहे त्यो गुन्द्रुकको झोलै किन नहोस् होइन, त्यो गाउँमै बसेर अनि आफ्नो आमा बुबा अनि दाजुभाइसँग बसेर रमाइलो गरेको, त्यहाँ अभावहरू धेरै हुन्छ, तर अभावहरू धेरै भए पनि आफ्नो परिवारसँग एक छाक खाएर होइन, मिठो नमिठो एक छाक खाएर दशैं तिहार मनाउनुको त्यो विशेषतै फरक हुन्छ कि, एकदम रमाइलो महसुस हुन्छ क्या त्यतिखेर चाहिँ। राम्रो लाउनु मिठो खानु भन्दा पनि आफ्नो परिवारसँग बसेर चाडपर्व सेलिब्रेसन गर्नुको चाहिँ छुट्टै मजा, छुट्टै रमाइलो हुन्छ होइन। अब हेर्नु न, सबै कुरा आफूसँग हुन्छ होइन, धन हुन्छ, सबै चिज हुन्छ, मिठो मिठो खानेकुरा पनि हुन्छ, राम्रो राम्रो लुगा पनि हुन्छ, तर पनि त्यो मजा हुँदैन क्या आफ्नो परिवारसँग रमाइलो गरेको जस्तो होइन। मिठो मसिनो जे भए पनि सँगै बसेर खाएको जस्तो रमाइलो चाहिँ कुनै हालतमा नहुँदो रहेछ। तपाईँहरू त माम खाएर तेल तताएको छैन रहेछ। अँ तातेको नरहेछ क्या, चुवाइ नै गरेन। हाँसो लाग्ने। दाउरा ल्याइदिनु भनेको बाहिर पकाएर खा, बाहिर दोर्जे दाईले सोध्दै हुनुहुन्छ, दाईलाई पनि एकदम धेरै माया, मिङमा दोर्जे दाईलाई एकदम धेरै माया छ है। अनि मैले नि धेरै सम्झेको छ भनिदिनु ल। के भन्न लाग्थेँ मैले बिर्सेँ। मेरो फेभरेट साग चाहिँ यो हो, मलाई यो साग चाहिँ कस्तो मनपर्छ। Happy birthday to you and your family. कसको बर्थडे हो? चिया हाँसो लाग्ने गर्नुहुन्छ हौ। कसको बर्थडे छ र? बेला न कुबेला ह्याप्पी बर्थडे भन्नुहुन्छ त। खोप्रा दाई ह्याप्पी बर्थडे रे। बुढी भैया अब। ह्याप्पी दशै गिभिना दिदी, ह्याप्पी दशै you to cease. अब खै ह्याप्पी नाम मात्रै ह्याप्पी हो, के दशै के तिहार।